मेयर बालेन र वडा अध्यक्षको विवादबीच सुनिताले स्थगित गरिन् पोर्चुगल भ्रमण। गत असार 10 गतेको नगरसभामा मेयर बालेन्द्र शाह र वडा अध्यक्ष तथा अन्य सदस्यहरूबीच चर्काचर्की भएपछि उपमेयर सुनिता डंगोलले परिस्थिति सम्हाल्ने कोसिस गरिन्। नगरसभामा मेयर बालेन्द्रलाई वडाध्यक्षहरूले घेरेपछि उपमेयर डंगोलले दुवै पक्षलाई संयम हुन अपिल गरिन्। उनले मेयर बालेन्द्र र नगरसभाका सदस्यहरूलाई सिंहदरबार र महानगर कार्यालय जलाउने भनेर दिएको अभिव्यक्ति गलत भएको बताउँदै त्यस्ता अराजक कुरा नगर्न पनि सुझाइन्। उक्त नगरसभामा मेयर बालेन्द्रले आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम प्रस्तुत गरे, जसमा वडाध्यक्षहरूले 28 बुँदे संशोधन प्रस्ताव हाले। उक्त संशोधन प्रस्तावलाई यथाशक्य मिलाएर संशोधन गरेर लैजाने वचन बालेन्द्रले दिए। तर वडा अध्यक्षहरूले आफूहरूसँग सल्लाह नगरी ल्याएको उक्त कार्यक्रमबारे दिइएका मौखिक सुझाव पनि संशोधनमा समावेश हुनुपर्ने अडान राखे। मेयर बालेन्द्रले संसदमा जस्तै प्रतिपक्षीकै शैलीमा वडाध्यक्ष र अन्य नगरसभा सदस्यहरूको घेराबन्दी खेप्नु पर्दा परिस्थिति असहज हुने अनुमान थियो। असार 10 विवाद छताछुल्ल भएपछि शुक्रबारका लागि बोलाइएको नगरसभा बैठक बस्नै सकेन। वडाध्यक्ष र मेयर बीचको विवाद लम्बिने छाँटसँगै नीति तथा कार्यक्रम पनि पास गर्ने गरी शुक्रबारका लागि नगरसभा डाकिएको थियो। तर उक्त नगरसभामा मेयर बालेन्द्र उपस्थित नै भएनन्। वडाध्यक्षहरू 3 घण्टा बसेपछि बाहिरिए। शुक्रबार पनि बालेन्द्रले राजनीतिक दलहरूलाई नै लाञ्छित गर्दै बजेट छुटाउन नमानेपछि वडाध्यक्षहरूले न्यु खोजेको कुरा फेसबुकमा लेखे। उनको यो फेसबुकको स्ट्याटसपछि वडाध्यक्षहरूसँगको दूरी झनै बढ्ने अनुमान छ। काठमाडौँ महानगर वडा नम्बर 24 का अध्यक्ष विनोद कुमार राज भण्डारीले मेयर शाह नगरसभा बैठकमा सहभागी हुनै नआएको जानकारी खबरहरूलाई दिए। मेयर साहब नगरसभा बैठकमै आउनु भएन, हामी उहाँलाई कुरिरहेका थियौँ, उनले भने। मेयर नै बैठकमा नआएपछि बैठक बस्न सकेन। यसअघि असार 2 मा पनि उनले सामाजिक सञ्जालमा लेख्दै 3 जना नेताले गर्दा 160 जना जनप्रतिनिधिको बोल्ने अधिकार हनन भएको बताएका थिए। त्यसको भोलिपल्ट उनी ब्राजिल उडेका थिए। त्यसबेला उनले वडाध्यक्षहरूलाई दोष देखाएको आक्रोश असार 10 गतेको नगरसभामा पोखिएको थियो। असार 10 गतेको बैठकमा नीति तथा कार्यक्रम नै पास हुन सकेन। त्यही पास गराउनका लागि शुक्रबार बैठक राखियो, तर मेयर शाह आफै उपस्थित भएनन्। उनले शुक्रबार पनि वडाध्यक्ष र नगरसभा सदस्यहरूलाई आरोपित गर्दै सामाजिक सञ्जालमा कडा धारणा राखेका छन्। सुनिताले गरिन् पोर्चुगलको भ्रमण रद्द। वडाध्यक्ष र मेयर बीचको विवाद सतहमा आइसकेपछि गत असार 10 गते नै त्यसलाई रोक्ने कोसिस गरेकी उपमेयर सुनिता डंगोलले शनिबार पोर्चुगल जाने तयारीमा थिइन्। दुवै पक्षलाई संयमता अपनाउन आग्रह गरेर संवाद मार्फत समाधानको पहल गरेकी उनले नगरसभा बैठकलाई लक्षित गर्दै पोर्चुगल भ्रमण रद्द गरेकी छिन्। नगरसभा समस्या आउने देखिएपछि उपमेयर डंगोलले पोर्चुगल भ्रमण रद्द गरिसक्नु भएको छ। शनिबार उहाँ त्यहाँ जाने कार्यक्रम थियो। उनको सचिवालयका एक सदस्यले भने, मेयर र वडाध्यक्ष बीचको द्वन्द्वले आगामी वर्षको नीति तथा कार्यक्रम पास नहुने चिन्ताबीच उहाँ रोकिनु भएको हो। महानगरका स्रोतका अनुसार उपमेयर सुनिता डंगोल शनिबार पोर्चुगल जाने कार्यक्रम रद्द गरेर नगरसभा सहभागी हुन गएकी थिइन्, तर मेयर शाह उपस्थित नभएपछि नगरसभा बस्नै सकेन। यदि डंगोल पोर्चुगल उडेको अवस्थामा नगरसभा बस्ने सम्भावना कम थियो, तर उनले भ्रमण रोकेर नगरसभा अघि बढाउन खोजे पनि आजको बैठक बस्नै सकेन। मेयर शाहले बैठक बोलाएपछि अधिकांश नगर सदस्यहरू राष्ट्रिय सभागृह पुगेका थिए, तर 3 घण्टा कुर्दा पनि शाह आएनन्। त्यसपछि उनले दलहरूप्रति कटाक्ष टिप्पणीसहित लेख्दै नगरसभा बस्न नसकेको फेसबुकमा लेखे। उता सुनिताको सचिवालयले नगरसभा जस्तो गम्भीर बैठक रोकिन नदिन आफू पोर्चुगल भ्रमण स्थगित गरेको निर्णयमा पुगेको बताएकी छन्। आफ्ना कारण नगरसभा स्थगित हुन नदिन नीति कार्यक्रम र बजेटमाथिको महत्त्वपूर्ण छलफल छोडेर विदेश भ्रमण गर्नु उचित नहुने भन्दै उहाँ भ्रमण स्थगित गरिसक्नु भएको थियो। उनका सचिवालयका ती सदस्यले भने, उहाँले भ्रमण स्थगित गरे पनि मेयर र वडा अध्यक्षहरूबीचको विवाद नमिल्दा नगरसभा बस्न सकेन। आजै पनि मेयर वडा अध्यक्षहरूलाई आक्षेप लगाउँदै सामाजिक सञ्जालमा लेखेपछि विवाद मिल्ने सम्भावना कमजोर भएको छ। काठमाडौँ महानगरपालिकाको महानगर प्रमुख बालेन्द्र शाह र वडा अध्यक्षबीचको यो द्वन्द्वलाई तपाईँले कसरी लिनुभएको छ? कृपया आफ्नो प्रतिक्रिया दिनुहोला। धन्यवाद।